प्रदेश खारेज हुँदैन। हेलिकप्टरबाट होइन, रकेटबाट भाग्नुपर्ने दिन हामी ल्याउन सक्छौँ नि। फेरि हामी त्यति धेरै कडा गरी उत्रिन्छौँ। दुई तिहाई नजिक त रासपालाई दियो त जनताले। गरी खानु जानेन भने तपाईँलाई म भन्छु, 5 वर्षै पछाडि मात्रै चुनाव हुन्छ भन्ने होइन नि फेरि।
मध्यावधि हुन सक्छ।
राष्ट्रघाती सन्धिहरू भयो भने हिजो पनि त बलियै सरकार थियो नि त होइन, हेलिकप्टरमा भाग्ने टोली पनि। फेरि भोलि जनता हामीले आह्वानहरू गर्दाखेरि यो देशलाई कुठाराघात गर्ने खालको सन्धि सम्झौताहरू र त्यस्तो खालका आयो भने हेलिकप्टरबाट होइन, रकेटबाट भाग्नुपर्ने दिन हामी ल्याउन सक्छौँ नि। फेरि हामी त्यति धेरै कडा गरी उत्रिन्छौँ, जनताहरूले साथ दिनुहुन्छ भन्ने यो माटोको लागि, यो देशको लागि, हाम्रो शिर ठाडो बनाउनको लागि पुर्खाहरूले आर्जेको जुन चिज छ नि नेपाल, त्यो चिजलाई बचाउनको लागि त्यति भन्दा अहिले सबै तपाईँहरूले बुझ्नुहुन्छ होला।
हजुर, जस्तो अहिले यो प्रदेश चाहिँ कता कता खारेज पो हुने हो कि भनेर एउटा हुइया पनि चलेको छ। यदि साँच्चै रासोपाको त अहिले दुई तिहाईको नजिक हुनुहुन्छ होइन, कोही पार्टीसँग 2 सिट लियो भने उहाँको पुग्छ पनि, हुन त अप्पर हाउस पनि छ। यदि प्रदेश खारेजतिर रासोपा लाग्यो भने तपाईँहरूको के हुन्छ कदम संस्कृतिको?
प्रदेश खारेज हुँदैन। हाम्रा रगत पसिनाहरूले निर्माण भएको संविधान हो यो, अहिलेको संरचनाहरू हो। म जनआन्दोलन 2 को एकजना चर्चित विद्यार्थी कार्यकर्ता थिएँ। कान्तिपुर एफएममा देशभरि मेरो गिरफ्तारीहरूमा, आन्दोलनमा मेरो नामहरू बज्थे। त्यसो हुँदाखेरि मलाई धेरै माया छ, अहिलेको संविधानको माया छ, यो देशको माया छ, अहिलेको संरचनाको माया छ। रासपाले भन्न बित्तिकै अहिले यो प्रदेश खारेज हुने अवस्था छैन। प्रदेशले पहिलेमा सिफारिस गर्नु पर्ला, त्यो भनेको अब 1.5 वर्षसम्म चाहिँ कुर्नै पर्यो होइन। राष्ट्रिय सभामा अब उहाँहरूको छैन, सबै चिज तपाईँले अघि जोड्नुभयो। यीमा यी सपना मात्रै हुनेछ, किनभने हाम्रो राष्ट्रियताको विषयमा यो देशमा भएको शक्तिशाली जनता हो, त्यसमा पनि देशलाई माया गर्ने पार्टीहरूसँग हामी केही त्यस्तो मुद्दाहरूमा एक ठाउँमा उठ्छौँ।